लामो सङ्घर्षलाई, बलिदानपूर्ण सङ्घर्षलाई सफलतामा पुर्याएको भन्दा म सम्झिन्छु, मैले राजनीति सुरु गरेको 52-53 वर्ष अगाडि कम्युनिस्ट पार्टी विभाजित थियो, ससाना टुक्रा टुक्रामा कम्युनिस्ट पार्टी विभाजित थियो। केही नेताहरू जेलमा हुनुहुन्थ्यो, केही निर्वासनमा। म पनि एउटा 5-7 जनाको पार्टीमा प्रवेश गराएको थिएँ, त्यसबाट थालेको थिएँ। मैले सुरु गरेको पार्टी 5-7 जनाको पार्टी थियो। निरङ्कुश राजतन्त्र थियो देशमा, निर्दलीय पञ्चायती व्यवस्था थियो। त्यहाँबाट मैले राजनीति सुरु गरेँ र बिस्तारै हामीले एउटा नयाँ अभियान सुरु गर्यौँ यसै जिल्लाबाट। पञ्चायतका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध जति बेला कोही आन्दोलन गर्न त के चुइक्क बोल्न सक्ने अवस्था थिएन। काङ्ग्रेस निर्वासित, दबेको आवाज, हिम्मत टुटाएको अवस्था थियो काङ्ग्रेसको। वामपन्थीहरू विभाजित भएको अवस्था थियो। त्यस्तो अवस्थामा नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन कम्युनिस्ट विचार, कम्युनिस्ट शक्ति व्यापक हुनुपर्छ, सुदृढ पार्टी बनाउनुपर्छ, ससाना समूहहरू मिल्दै जानुपर्छ र राष्ट्रिय प्रमुख र अत्यन्त धेरै जनताले ठुलो सङ्ख्याले मन पराएको पार्टी बनाउनुपर्छ थालिएको थियो आन्दोलन। त्यहाँबाट आज म जुन पार्टीको अध्यक्ष छु त्यो पार्टी वामपन्थी पार्टीहरू मध्ये ठुलो मात्रै होइन, नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी हो। मलाई अलिकति सन्तोष लागेको छ, मैले विभाजित त्यस अवस्थाबाट सुरु गरेर आज देशको प्रमुख पार्टीमा यसलाई उठाएको छ। यो पर्याप्त छैन। त्यसै कारण प्रचण्डजीले र मैले छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। अब हामीले प्रमुख पार्टी भयो, ठुलो पार्टी भयो भन्ने कुराको मात्रै अर्थ छैन। अघि नै उहाँले भनिसक्नुभयो, प्रमुख पार्टी त्यसले मात्रै काम दिँदैन। हामीलाई सुस्पष्ट विचार, सुस्पष्ट दृष्टिकोणका साथ देश हाँक्न सक्ने त्यो सङ्गठन, त्यो आत्मविश्वास भएको, कसैले हल्लाउन नसक्ने त्यस्तो मजबुत पार्टी चाहिन्छ। त्यसकारण हामीले पार्टी एकता गरेर अब देशलाई समाजवादतर्फ अगाडि लाने, देशबाट गरिबी समाप्त पार्ने, देशबाट अशिक्षा समाप्त पार्ने, रोग व्याधि समाप्त पार्ने, खाने लाउने हैसियत तमाम नेपालीको हुनुपर्दछ, गरिबी निवारण हुनुपर्दछ। रोजगारी पाइन भनेर हाम्रा युवाहरू अरबका देशहरूमा 50 डिग्रीको सेल्सियसको गर्मीमा भेडा चराउन जाने त्यस अवस्थामा होइन। अब हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। हाम्रो कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, नयाँ नयाँ कामहरू हामीले गर्नुपर्छ। ती कुराहरू हामीले अठोट गरेर नै अब वाम एकता गर्ने, पार्टी एकता गर्ने, पार्टी एकताबाट नेपाललाई नयाँ नेपाल बनाएर छोड्ने, गरिबी नभएको समृद्ध नेपाल बनाउने। विद्वान पुर्खाका, ऋषि मुनिहरूका, चिन्तकहरूका, दार्शनिकहरूका सन्तान हामी, यति उर्वर धरतीका सन्तान हामी, यस्तो कर्मठ जनशक्ति जो 40 लाख त युवाहरू बाहिर छन्, त्यस्तो कर्मठ युवा जनशक्ति गरिब कसरी हुन सक्छ? अव्यवस्था मात्रै हो, त्यसलाई अब अन्त गर्ने सङ्कल्पका साथ हामीले पार्टी एकता गर्ने घोषणा गरेका हौँ। अघि नै प्रचण्डजीले भनिसक्नुभयो, अहिले चुनाव तत्काल आयो र हामीले भ्याएनौँ पार्टी एकता टुङ्ग्याइहाल्न। त्यसकारण चुनावमा एकसाथ अगाडि बढ्ने, चुनावपछि पार्टी एकता गर्ने, यसका निम्ति हामी अगाडि बढेका छौँ। एउटा आशंका, सन्देह के होला फेरि यो वामपन्थी तालमेल, चुनावी तालमेल मात्रै रहने हो कि पार्टी एकतामै पुग्ने हो? अब नेपालका कम्युनिस्टहरू अहिले भने जसरी देशप्रति जिम्मेवार भएर समस्या समाधानमा जान्छन् कि जाँदैनन्, त्यो कुरा अलिकति मान्छेहरूमा दुविधा हुन सक्छ। प्रचण्डजीले अघि राखिसक्नुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, अब कम्युनिस्ट एकता भयो भयो, कम्युनिस्ट तालमेलले अब वामपन्थी सरकार अत्यधिक बहुमतका साथ वामपन्थी सरकार देशमा बन्यो बन्यो। अब देश भ्रष्टाचार मुक्त भएर पारदर्शी ढङ्गले अगाडि बढ्यो बढ्यो, विकास निर्माणका काममा अगाडि बढ्यो बढ्यो। हामीले 5 खर्ब अमेरिकी सरकारबाट 5 खर्ब लिएर यस बाटोलाई, राजमार्गलाई चौडा गर्ने, केही ट्रान्समिसन लाइन बनाउने त्यो कामको सम्झौता गरेर अब रकम आइसकेको छ। अब यो बाटो चौडा हुन्छ, 6 लेनको बाटो बन्छ। अब यो चुनावपछि बन्ने सरकारले, पहिले हामीले रेलका कुरा गर्दा केहीले उडाएका थिए, अब यसपछि बन्ने सरकारले पूर्व पश्चिम विद्युतीय रेल त्यसको काम तत्काल प्रारम्भ गर्छ, यहीँबाट सुरु गर्छ। अब यहाँहरूले देख्नु भएको छ उत्तर दक्षिण किमाथाङका सधैँ सबै मौसममा चल्ने चीनको शिखार्सीबाट नजिकै पर्छ त्यो। अब 2 वर्षभित्र सिमानासम्म मजाको ठुलो फराकिलो चौडा बाटो चीनले पक्की गरिसक्छ। हाम्रोमा हामीले ट्र्याक खोलिसक्छौँ 2 वर्षभित्र र बाटो बनाउँछौँ। अब हाम्रो यो प्रदेश नम्बर 1 बेग्लै ढङ्गले अगाडि बढ्छ। अब यसले अब सरकार पाउँछ, केन्द्रमा पनि वामपन्थी सरकार, प्रदेशमा पनि वामपन्थी सरकार, नगरमा पनि वामपन्थी सरकार, गाउँमा पनि वामपन्थी सरकार। जहाँ वामपन्थी सरकार बनेको छैन भुलचुक हो, आगामी दिनमा त्यो भुलचुक सच्चिन्छ। जहाँ बनेको छैन त्यो भुलचुक। अब अघि वामपन्थीमय भयो भनेर गीत गाउनुभयो एकजना कलाकार साथीले, टीका भण्डारीजीले, त्यस्तै अब देश वामपन्थीमय हुन्छ हुन्छ। हाम्रो यो ठाउँ, यो प्रदेश नम्बर 1 कञ्चनजङ्घादेखि 8000 मिटरभन्दा माथिका, यदि हामीले कञ्चनजङ्घादेखि हेऱ्यौँ भने विश्वको पहिलो सर्वोच्च शिखर सगरमाथा यस प्रदेशमा छ। चोयु हिमाल 8000 मिटरभन्दा माथिको यस प्रदेशमा छ। तेस्रो हिमाल कञ्चनजङ्घा यस प्रदेशमा छ। अर्को नम्बरमा पर्ने लोत्से, लोत्से सार तिनीहरू यस प्रदेशमा छन्। काठमाडौँमा खाने पानी, मेलम्चीको पानी भनेको यस प्रदेशको पानीबाट टनेल खोलेर काठमाडौँमा हामीले पठाउने हो। यही प्रदेशमा आउने यही कोशीको पानी, हाम्रै प्रदेशको पानी। काठमाडौँलाई पानी खुवाउनेदेखि लिएर संसारलाई लोभ्याउने यो प्रदेश, यहाँ दुनियाँमा 46 जातका गुराँसमध्ये 38 जातका यहीँ छन्। मिल्के जलजला यहीँ छ। पाथिभरा जस्ता देवी उहाँ डाँडामा बसेर आशीर्वाद दिइराखेका छन्। एमाले सरकार आओस्, वामपन्थी सरकार आओस्, देश बनाओस् भनेर आशीर्वाद दिइराखेका छन्। अब यहाँ कृषिको यो झापा जिल्ला सबभन्दा बढी धान फल्ने जिल्ला, उर्वर जिल्ला। त्यसै कारण हामीले कृषिको आधुनिकीकरणका लागि यस जिल्लालाई सुपर जोन, धान खेतीका लागि सुपर जोन भनेर हामीले तोकेका छौँ। अरू जोनहरू तोक्दै जान्छौँ, अरू पकेट एरिया र ब्लक एरियाहरू हामी तोक्दै जान्छौँ। बालीहरूको स्पेसलाइजेसन गर्ने, विशिष्टीकरण गर्ने, त्यसलाई सामूहिक बालीको रूपमा अथवा ठुलो चाक्लामा एउटै प्रकारको बाली लगाएर त्यसलाई व्यापार गर्न सकियोस्, त्यसको उत्पादनलाई फरक ढङ्गले, आधुनिक ढङ्गले विकास गर्न सकियोस्, त्यो काम हामी गर्दैछौँ। यहाँहरूले देख्नु भएको छ यी 4 वर्षमा कहिले कहिले सूर्यमा ग्रहण लाग्छ, सूर्य असाध्यै बलवान हुन्छ, त्यसबाट नवग्रह निस्किएका छन्। ती नवग्रहलाई आफ्नो अक्ष कक्षमा सूर्यले चलाउँछ, तर कहिले कहिले सानो चन्द्रमाले छेलेर ग्रहण लाग्छ। त्यसमा 64को चुनावमा यहाँ ग्रहण लाग्यो, दुर्भाग्य भयो, न संविधान बन्यो न यहाँको विकास भयो।
70मा ग्रहण हट्यो। यहाँहरूले देख्नुभएको छ पुल कतिवटा बन्दैछन् खोलामा। यताको खोलामा जानुहोस् तटबन्ध भइराखेको छ, यता खोलामा जानुहोस् तटबन्ध भइराखेको छ, यता खोलामा जानुहोस् पुल बनेको बनै छ, यताको खोलामा जानुहोस् पुल बनेको बनै छ, यतापट्टि जानुहोस् बाटो बनेको बनै छ, कालो पत्र भएको भइछ, ठेक्का लागेको लागै छ, रकम मोटो मोटो रकम बोराका बोरा आएको आइछ। यही ठाउँमा हामीले इन्डस्ट्रियल पार्क भनेर सुरु गरेका छौँ र त्यसका निम्ति 3 खर्ब रुपियाँ सम्झौता भइसकेको छ र अब छिट्टै नै हामी इन्डस्ट्रियल पार्क सुरु गर्दैछौँ। सभा भवन तपाईँहरूलाई थाहा छ बन्दैछ। त्यसै गरेर दमक भ्यू टावर हामी बनाउँदैछौँ। संसारकै सबभन्दा अग्लो बुद्ध मूर्ति यहीँ बन्दैछ। अब बुद्धले बास बसेको यो ठाउँ, बुद्धले आफ्ना उपदेशहरू दिएको यो ठाउँ, यस ठाउँलाई बुद्ध सर्किटभित्रको एउटा महत्त्वपूर्ण ठाउँ, त्यसका निम्ति हामी ओझेलमा नपरोस् यो ठाउँ भनेर विश्वको सबभन्दा अग्लो बुद्ध मूर्ति यहीँ बनाउँदैछौँ बेलडाँडीमा। यी विकासहरू हुँदैछन्। यहाँको कृषिको आधुनिकीकरणदेखि लिएर पशुपालनको सँगसँगै अरू कुराहरू, नस्ल सुधार, सर्पले टोकेको औषधि, यहाँ राम्रा अस्पतालहरू, ती कामहरू हामी गर्दैछौँ। झापा जिल्लाका जनतामा विकासको एउटा उत्साह छ, अभिलाषा छ। अघि भर्खरै हामीले पूर्वाञ्चल स्वास्थ्य महोत्सव त्यसको उद्घाटन गर्यौँ। पूर्वाञ्चल स्वास्थ्य महोत्सवको आयोजना गर्ने बीएमसी हस्पिटल मेडिकल कलेज, त्यसका प्रमुख सुपरिन्टेन्डेन्ट यतै हुनुहुन्थ्यो। दुर्गाजी कतै कहिले बाहिर निस्किनु भयो क्या, अघि यहाँ मैले देखाएको थिएँ। उहाँहरू बनाइराख्नु भएको छ, अरूतिर बन्दैछन्। त्यसकारण यस ठाउँका जनतामा विकासप्रतिको एउटा उत्कट अभिलाषा छ, जुन अभिलाषा पुरा गर्न हामी एकजुट भएका छौँ र यो एकता उद्देश्यहरूमा आधारित एकता हो। हामी खास उद्देश्यहरूतर्फ केन्द्रित भएर अगाडि बढेका छौँ र एकताबद्ध भएर जनताका आकांक्षाहरू, सपनाहरू पुरा गर्छौँ। म आग्रह गर्न चाहन्छु, यहाँबाट उत्तर हुँदै माथि जाने राकेशसम्मका लागि दमक सिसापानीवाला सडक, त्यसलाई हामीले राम्रो बजेट छुट्याएर काम भइरहेको यहाँहरूलाई थाहा छ। जनता तटबन्ध अन्तर्गत नदी नियन्त्रणका कामहरू भइरहेको यहाँहरूलाई थाहा छ। यसपल्ट नदीले केही नोक्सान गर्यो केही ठाउँहरूमा। अहिले जनता तटबन्ध अन्तर्गत नदी नियन्त्रणको काम सम्पूर्ण रूपमा हामीले सकिसकेको छैन, त्यसकारण अलिकति नदीले नोक्सान गर्न सक्यो। तर अब हामी बिस्तारै नदीहरूलाई नियन्त्रण गरेर अब नोक्सान गर्न नसक्ने ठाउँमा पुर्याउँदैछौँ। त्यो कुरा साथीहरूले देख्नुभएको छ। म आग्रह गर्न चाहन्छु, दमकलाई हामीले ग्रिन सिटीको रूपमा सरकारबाट घोषणा गराएका छौँ र यसलाई आधुनिक एउटा हरित सहरको रूपमा, आधुनिक सहरको रूपमा, सभ्य सहरको रूपमा, विकसित सहरको रूपमा, रोजगारीका अवसरहरू प्रशस्त भएको सहरको रूपमा यहाँका युवाहरू अन्त जान नपरोस्, यही हामी उद्योगको स्थापना गर्छौँ, आइटीहरूको सेन्टरहरूको स्थापना गर्छौँ। यहाँ आइटीमय यस ठाउँबाट हामी सुरु गर्छौँ। यहाँ बजारको व्यवस्थापनदेखि लिएर अनेक त्यस प्रकारका कामहरू गर्छौँ। त्यो कुरा तपाईँहरूले देख्नुहुन्छ। त्यसकारण यसमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी राष्ट्रको स्वाभिमानका लागि, सार्वभौम सत्ता स्वाधीनताका लागि हामी दृढ छौँ। लोकतन्त्र हामीले लडेर ल्याएको, हाम्रो रगत पसिनाले बलिदानले ल्याएको लोकतन्त्र, त्यसको हामी रक्षा गर्छौँ। त्यसलाई व्यवहारमा कार्यान्वयन पत्र प्राप्त गर्नुहुनेछ। साथीहरूलाई म हेर्न आग्रह अनुरोध गर्न चाहन्छु। मैले अब धेरै समय नलिउँ।
हामीले अलिकति रमाइलो पनि गर्नुपर्नेछ। यो उत्सवको रूपमा यो चुनाव आइराखेको छ। यस चुनावले यस देशमा एउटा नयाँ उचाइ कायम गर्नेछ, नयाँ उचाइ, नयाँ बाटो यसले लिनेछ। अब वामपन्थी सरकार बन्नेछ र विकासको बाटो, स्थिरताको बाटो देशले लिन्छ। त्यसकारण यो उत्सव जस्तो छ। अर्को यसभित्र छ, अन्यत्र जेसुकै भए पनि झापा जिल्लामा वामपन्थी तालमेलसँग अर्थात् एमाले र माओवादी केन्द्रको जुन तालमेल छ त्यससँग राप्रपाको पनि तालमेल छ। म राप्रपालाई धन्यवाद भन्न चाहन्छु। हामी सानो चित्तका छैनौँ, त्यसै कारण हामीले राप्रपालाई पनि साथै लिएर यहाँको राप्रपा, अरू राप्रपा होइन, यहाँको राप्रपालाई हामीले साथै लिएर चल्न खोजेका छौँ। धोका बेइमानीबाट भिरबाट धकेलिसकेको अवस्थामा हामीले बीचमा समातेर काँध हालेर फेरि दिलमा चढाएका छौँ। अब हामी मैदानमा छौँ। म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु। म अस्ति 3 नम्बरमा गएँ, क्षेत्र नम्बर 3 मा मैले तिनटै पार्टीका कार्यकर्ता साथीहरूसँग भोट मागेँ। मैले यहाँबाट पनि म भन्न चाहन्छु साथीहरूलाई, हामी तीनवटा पार्टी एकजुट भएका छौँ। हामी तीनवटा पार्टी एकै ठाउँ भएका छौँ। हामी तीनवटा पार्टी अहिलेसम्म फरक फरक पार्टी नै छौँ, तर फरक फरक पार्टी भए पनि एउटै उद्देश्यतर्फ अगाडि बढ्दैछ। राजेन्द्र लिङ्गदेनजी र राप्रपा यो उचाइबाट उठ्न अलिकति नयाँ छ, भर्खर भर्खर यो उचाइ समाउन खोज्दैछ। म आशा गर्छु उहाँहरूले यो उचाइ प्राप्त गर्नुहुनेछ भन्ने। यो राष्ट्र निर्माणको कुरा हो। एउटा मान्छेका लागि एउटा पद, एउटा पदका लागि सौदाबाजी यस तालमेलको अर्थ होइन। यस तालमेलको अर्थ चुनाव हार्ने र जित्ने मात्रै कुरा होइन। झापामा यसै हामी जित्न त जित्छौँ, तर चुनाव हार्ने र जित्ने मात्रै होइन। हामी तीनवटा पार्टी यस जिल्लामा एकजुट, मैले भन्नै पर्दैन, म एक ठाउँबाट उठ्नु पर्ने भएको हुनाले यहाँ उठेको छु। एक ठाउँबाट उठ्न पर्ने भएको हुनाले देशभरि जहाँ भोट खसाले पनि सूर्यमा छाप लाग्यो, यहाँ भोट आयो, मैलाई पर्छ। अहिले हामीले जुन तालमेल गरेका छौँ, जहाँ हामीले समर्थन गरेका उम्मेद्वारहरू छन्, तालमेल गरेका उम्मेद्वार छन्, त्यहाँ हँसिया हथौडामा लगाएको भोट पनि मैका हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कुनै हिचकिचाहट नगर्नुहोस्। जसले जहाँ साथ दियो त्यो सबै एकै ठाउँमा जाने हो। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकताका भावनाले जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा हिन्दीमा भनाइ छ, ज्यान जाओस् जमान अथवा बोली छेर नजाओस्। हामीले जे सम्झौता गरेका छौँ, नगर्नुपर्ने सम्झौता हामी गर्दैनौँ, जे सम्झौता गर्छौँ त्यो पालना गर्छौँ। हामी एउटा शब्द मात्रै भनौँ, सम्झौता गर्ने, पालना नगर्ने, धोका दिने, नाम नलिउँ कि क्या हो, कति नाम लिने थुप्रो पार्टी, त्यस्तो पार्टी हामी होइनौँ। त्यो पार्टी कुन हो मैले किन भनिरहनु पर्यो तपाईँहरूलाई थाहा छ। हामी वचनका पक्का छौँ, इमानका पक्का छौँ र जे कुरामा हाम्रो सहमति छ त्यसलाई हामी कार्यान्वयन गरेर अगाडि जान्छौँ। अब म यस ठाउँका र सबैतिरका हाम्रा साथीहरूलाई, अरू पार्टीमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, देश बनाउने सवाल छ, देशको विकास गर्ने सवाल छ, देशमा साँचो अर्थमा लोकतन्त्र व्यवहारमा कार्यान्वयन गर्ने कुराको सवाल छ, देशको स्वाभिमान माथि उठाउने सवाल छ। नेपाली हो भन्दा गर्वले छाती फुलाएर हिँड्न सकियोस्, शिर ठाडो राखेर हिँड्न सकियोस् दुनियाँमा, त्यो गौरव प्राप्त गर्ने सवाल छ।
पुर्खाका हाम्रा गौरवपूर्ण इतिहासलाई मर्न नदिने, जिउँदो राख्ने, अगाडि बढाउने सवाल छ र देशलाई अब समृद्धितर्फ लाने सवाल छ, शान्ति र स्थायित्वमा लाने सवाल छ। यस्तो बेलामा कुनै प्रकारको उलापालामा, कुनै प्रकारको हिजो यसो गरियो उसो गरियो भनेर, हिजो रुखमा भोट दिएको थियो भनेर, अब हिजो रुखमा भोट दिइयो, हिजो प्रजातन्त्र ल्याउला कि काङ्ग्रेसले भन्ने लाग्यो होला, प्रजातन्त्र अपनाउला कि भन्ने लाग्यो होला, विकास गर्ला कि भन्ने लाग्यो होला, काङ्ग्रेस बेइमान पार्टी होइन, इमानका साथ काम गर्छ कि भन्ने लाग्यो होला। हिजो भ्रममा पर्नुभयो, धोका भयो। अब किन धोकामा पर्नुहुन्छ? म आग्रह गर्न चाहन्छु, अब धोकामा नपर्नुहोस्। तपाईँका साँचा आकाङ्क्षाहरू जो हुन्, तपाईँका सपनाहरू जो हुन्, ती सपना हामी पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तपाईँलाई न्याय चाहियो, हामी दिन्छौँ। तपाईँलाई लोकतन्त्र चाहियो, हामी दिन्छौँ। तपाईँलाई अधिकार चाहियो, हामी दिन्छौँ। अवसर उपलब्ध गराउनु पर्यो, हामी दिन्छौँ। अनि तपाईँ आफ्ना छोराछोरीहरू मलेसिया र अरबका देशहरूमा, खाडीका देशहरूमा गएर तावामा भुटिए जसरी त्यस गर्मीमा मर्न नपरोस्, दुःख पाउन नपरोस्, त्यो चाहनुहुन्छ। त्यो तपाईँको त्यो सपना हामी पुरा गर्छौँ। तपाईँ बिमारी हुँदा औषधि उपचार पाइयोस् भन्ने ठान्नुहुन्छ, जीवन बिमा हामीले सुरु गरेका हौँ, डायलाइसिसको निःशुल्क उपचार हामीले सुरु गरेका हौँ, अरू विभिन्न औषधि उपचारका निःशुल्क व्यवस्था हामीले सुरु गरेका हौँ, अगाडि बढाएका हौँ। कङ्ग्रेसले के गर्छ? बुढाबुढीलाई हामीले 51 सालमा सद्भाव देखाएर 100 रुपियाँ दिँदाखेरि एमाले कनिका छर्यो, बर्बाद गर्यो, राष्ट्रको ढिकुटी रित्यायो भनेर कोको होलोमा छ। अहिले 2000 पुर्याउँदा छटपटाएको छ। हामीले घोषणा गरेका छौँ, यो चुनावपछि 2000 होइन, महिनाको 5000 बा आमाहरूका हात हातमा लगेर राख्छौँ हामी। 5000 हात हातमा लगेर राख्छौँ। काङ्ग्रेस आत्तिन्छ। हाम्रो कलाकारहरूले गाउनुहुन्छ, हजुरबाले भन्नुहुन्छ एमालेमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। त्यही अलिक समय अलिक ज्यानमा आँट भइन्जेल, स्याउला हल्लाउन सक्ने छैन्जेल काङ्ग्रेसमा कुद्नु साथी हो। बुढेसकालमा एमाले काम लाग्छ, एमाले हो पाल्ने, एमाले पाल्छ। तपाईँलाई चिल्ला बाटेर हिँड्न मन छ, एमाले बनाउँछ। रेलमा चढेर यात्रा गर्ने मन छ, एक घन्टामा नारायण घाट, एमाले गर्छ। वामपन्थी गठबन्धनले गर्छ। अब फेरि भोट किन खेर हाल्नुहुन्छ? म आग्रह गर्न चाहन्छु, तपाईँका सपना पुरा गर्न हामी छौँ भने किन खेर फाल्नुहुन्छ? म आग्रह गर्न चाहन्छु र सरकारलाई पनि भन्न चाहन्छु म, प्रहरी प्रशासनको भूमिका यस ठाउँमा, यस जिल्लामा मैले अहिलेसम्म गलत त्यति पाएको छैन। बिर्ता मोडको घटना, मेयर ध्रुव शिवाकोटीको घरको तोडफोड कसको इसारामा, कसको आयोजनामा, कसको निर्देशनमा, कसको संरक्षणमा, कहाँका गुन्डाहरूले गरे थियो, त्यसको हिसाब किताब समयमा लिइनेछ, याद रहोस्। यत्तिकै अर्काको घर तोडफोड गर्न, घरभित्र राखेको, कम्पाउन्डभित्र राखेको गाडी तोडफोड गर्न, मोटरसाइकल जलाउन, चुनावमा हारियो भन्दैमा जित्नलाई तोडफोड गरेर हिँड्न कसैलाई इजाजत छैन। काङ्ग्रेसको राज छ अहिले, गृहमन्त्री हटाएको छ, काङ्ग्रेसको मनपरी तन्त्र चलेको छ, त्यसकारण यो चलेको छ। अब उपरान्त नेपालमा यो चल्दैन भन्ने कुरा म बताइदिन चाहन्छु। प्रहरी प्रशासनलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हेक्का रहोस्, 2 महिनाभित्रमा यस देशमा वामपन्थी सरकार बन्दैछ, हेक्का रहोस्। तपाईँहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस्। मैले यहाँ यो नालायक काङ्ग्रेस।
काङ्ग्रेस सरकारको नालायक उहिले ज्ञानेन्द्रले समेत असक्षम नालायक मात्रै हटाएको, जनताले मात्रै हो न। मैले धेरै केही भन्नु छैन, तर म सरकारलाई भन्न चाहन्छु, सरकार गम्भीर होस् यस्ता विषयहरूमा। यदि यस्ता कुराहरू अगाडि सारेर, शिखण्डी अगाडि सारेर पछाडि बसेर बाँड चढाएर अर्जुन पल्टिन्छु भन्ने ठानेको छ भने त्यस्ताहरूलाई कुर्सीबाट टिपेर निल्काउन नेपाली जनतालाई आउँछ। म भन्न चाहन्छु, मैले अघि भने निरङ्कुश राजतन्त्र भएका बेला, तानाशाही राजतन्त्र भएका बेला, तानाशाही निर्दलीय पञ्चायत व्यवस्था भएका बेला आम्ने सामनेबाट सङ्घर्षको मैदानमा उत्रिएर त्यस्ताहरूलाई फालेर आएका हामी जिउँदैछौँ अहिलेसम्म। एउटा नेपालीमा भन्छ, अरिङ्गाल खायौँ, बच्चु खायौँ, झुसे बारुला। म भन्न चाहन्छु, हामी खेलाची गरेर होइन, अरिङ्गाल बच्यौँ, जिउँदा जिउँदै खाएर आएकाहरू छौँ, झुसे बारुलाले नजिस्काए हुन्छ। हाम्रो त्यो आग्रह। म सरकारलाई वार्न गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, सरकारलाई ठिक ढङ्गले व्यवहार गरोस्, ठिक ढङ्गले चलोस्। अबेला भइसकेको छ। हाम्रो कलाकार साथीहरू कला प्रस्तुतिका लागि आतुर हुनुहुन्छ, तपाईँहरूले मेरो कुरा सुनिराख्नै भएको छ, त्यसकारण मैले योभन्दा बढी समय नलिउँ। 21 गते उत्साहका साथ मतदान गरौँ, यस क्षेत्रमा सूर्य चिन्हमा मतदान गरौँ, समानुपातिकमा आफ्नो पार्टीलाई मतदान गरौँ। अघि बद्री पङ्गेनीले भन्दै हुनुहुन्थ्यो समानुपातिकमा पनि मागिदिनुहोस् भोट भनेर, माग्ने नै गरेको छ। यस ठाउँमा प्रत्यक्षमा सबैले सूर्य चिन्हमै मतदान गर्ने हो। प्रतिनिधि सभामा, प्रदेशमा पनि समानुपातिकमा आफ्नो पार्टीका चिन्हमा। यदि कसैलाई अब अलिक पछिदेखि एकता भइहालिन्छ सूर्यमै हालिदिउँ भन्ने हो भने म केही भन्दिनँ है, फेरि त्यसले केही खासै फरक पारिहाल्दैन। अब म यहाँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। यस देशमा तलमाथि केही हुनै सक्दैन। हामीले जहिले पनि ढुक्कले आत्मविश्वासका साथ भनेका छौँ, यस्तो हुन्छ भनेर हो त्यही गर्ने गरेका छ। चुनाव हुन्छ, चुनाव शान्तिपूर्ण हुन्छ, कसैले केही गर्न सक्दैन। चुनाव शान्तिपूर्ण हुन्छ, ढुक्क हुनुहोस्, आरामले बच्चा बोकेर ढुक्कले मत खसाउन जानुहोस्, लौरो टेकेर ढुक्कले मत खसाउन जानुहोस्, व्हिल चेयरमा ढुक्कले मत खसाउन जानुहोस्। यहाँहरूसँग भेटघाट हुन पायो आज खुसी लागेको छ, खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो धैर्यतालाई सलाम गर्दै यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र यति बेला यस कार्यक्रममा सहभागी हुन आइदिनु भएकोमा मेरा प्रिय मित्र, आदरणीय मित्र, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई यस जिल्लामा, यस क्षेत्रमा म हार्दिक स्वागत गर्न चाहन्छु। ढिलो बोल्ने मौका पर्यो भने अन्त्यमै स्वागत गर्छु, तर उहाँ आज यहाँ बस्नुहुन्छ, भोलि पनि यहाँ कार्यक्रम छ, त्यसकारण स्वागत गर्न ढिला भइसकेका छैन पहिल्यै दिन। उहाँलाई धेरै धेरै स्वागत छ। अघि नै उहाँले भनिसक्नुभयो, म पनि 5 गते उहाँको क्षेत्रमा जाँदैछु। हामी एक छौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। कलाकार साथीहरू उहाँदेखि आएर हामीलाई सांस्कृतिक हिसाबले गीत सङ्गीतको माहौलबाट आफ्ना सन्देशहरू, जागरणका सन्देशहरू प्रवाहित गरिरहनु भएको छ। उहाँहरूलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.